वसुन्धरा चौहानजी। वसुन्धरा चौहानजीलाई हार्दिक नमन छ, भव्य स्वागत छ।
हजुर, हार्दिक धन्यवाद सर। कार्यक्रमको अन्त्य अन्त्यतिर भए पनि जोडिदिनु भयो, एकदमै आभारी रहेँ।
कहाँ होइन, हजुरको कल रिक्वेस्ट नै आएको थिएन, मैले अहिले उताबाट तपाईँलाई जोडेको अर्कै तरिकाले।
हजुर, एकदमै आभारी छु जोड्नु भएकोमा। अनि एउटा आज अहिले भर्खरै लोचन सरको रचना सुनेपछि मलाई पनि एउटा रचना सुनाउन मन लागेर जोडिएको छु। मैले स्वतन्त्र गजल सुनाउँछु।
कहाँदेखि हुनुहुन्छ वसुन्धराजी?
हजुर, मैले परिचय राख्छु। मेरो नाम वसुन्धरा चौहान सुनिता, मेरो घर झापाको गौरादह, अहिले भने काठमाडौँको काँडाघारीबाट कार्यक्रम देशभक्त आवाजमा जोडिएको सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा जानकारी गराउँदै मैले लिएर आएको स्वतन्त्र गजल सुनाउने अनुमति माग्दछु गुरु।
हस् हस्।
एउटा स्वतन्त्र गजल छ। गजल यसरी सुरु हुन्छ। मैले यो केटा बनेर लेखेको छु। कहिलेकाहीँ केटा पनि बन्न मन लाग्छ, त्यो भएर। आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा, तिम्रा तस्बिर।
यो चाहिँ है, सुन्नु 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 सुन्नु, तेज आएको छ। यो केटा भएर मात्रै लेख्यो भन्न मिल्दैन, केटी भएर पनि लेख्नु भएको छ है यो। आजभोलि बोतलतिर केटा मात्रै होइन, केटीहरू पनि हेर्न थालिन् है। हुन्छ, अगाडि बढ्नुहोस् ल।
हजुर, हवस्, एकदमै आभारी रहे।
हुन्छ।
यो खाना बसेको बेला चाहिँ बोतलमा केटीको तस्बिर नाचेपछिको कहानी लेखेको छु। तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा, म शीतन र मदिरा पिउने मान्छे, म शीतन र मदिरा पिउने मान्छे, आज पिउन सकिन चुमेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा।
बाफ्रे बाफ्रे, वाह, आहा,
अब केटीलाई प्रेमिकालाई भन्दैछ त खाने मान्छेले, मलाई जडिया भन्छौ कि प्रेमी भन्छौ, मलाई जडिया भन्छौ कि प्रेमी भन्छौ, म त रित्तो छु पैसा सकेर बोतलमा, आज पिउन सकेन चुमेर बोतलमा।
वाह वाह, बाफ्रे बाफ्रे, मेरो त पसिनै छुट्यो प्रभु सुनेर।
अब हजुर, अब सत्यराज सर, के थाहा तिमीलाई पिउनुको मजा, के थाहा तिमीलाई पिउनुको मजा, मातेपछि रुन्छु शिर जोडेर बोतलमा, म त रित्तो छु पैसा सकेर बोतलमा।
हजुर भन्नु।
अब लास्टमा दुईटा शराबी हुँदाखेरि शराबी र नशराबीको कुरा नमिलेपछि आयो, हेर्नुहोस् है। मैले शराब पिउँदा पार्वती भाउजू, मैले शराब पिउँदा तिमी सर्बत पिउँछौ, मैले शराब पिउँदा तिमी सर्बत पिउँछौ। साथीहरू पीडा भयो भन्नुहुन्छ अन्तिम लाइन, पीडा भुल्ने भए साथी हेर बोतलमा, मातेपछि रुन्छु शिर जोडेर बोतलमा, आँखा झिमझिम गर्छन् हेरेर बोतलमा, तिम्रा तस्बिर नाच्छन् जतिखेर बोतलमा, जतिखेर बोतलमा। यस्तो भने सके।
बोतल प्रेमीहरूको लागि एकदमै मिठो रचना,
हजुर
आभार व्यक्त गर्दछु। मिठो छ, मिठो छ। वसुन्धरा चौहानज्यू एकदमै समाजमा देखिएको यथार्थ हो त्यो, होइन, यथार्थता पनि हो।
हजुर हजुर
र अहिलेको हाम्रो नेपाली समाजमा यो बोतल दुइटैतिर ढलिरहेको छ, महिलातिर पनि पुरुषतिर पनि।
हजुर हजुर
अहिलेको समय त अब यो बोतल खोज्दै महिलाहरू, अहिलेका धेरै जस्ता महिलाहरू त्यो बोतल खोज्ने न्युमा छन्, के न्युले बोतल खोजौँ भनेर लागि पर्नु भएको छ।
हजुर
दर खाने दिनहरू आउँदैछ, कतिपय बोतलहरू त्यता पनि जाने गर्दछन्। आभार व्यक्त गर्दछु। मिठो मिठो कविता, एकदमै मिठो गजल सुनाउनु भएको छ, यथार्थपरक हो।
हजुर हजुर हजुर
यसबाट हामीले ज्ञान सिक्नुपर्छ। बोतलले के गर्छ भन्ने कुरा यहाँले देखाउन खोज्नु भएको छ। त्यो बोतलै मात्रै जिन्दगीभर रुमल लिने हो भने जिन्दगी कता कता पुग्छ थाहा हुँदैन।
हजुर
त्यसैले महिला होस् या पुरुष होस्, बोतल प्रेमीबाट अलि टाढा भएर कर्म प्रेमी, कार्य प्रेमी बनिदियो भने हाम्रो जीवन सार्थक हुन्छ भन्ने के अरे एक प्रकारको के भन्छन् यसलाई, भाव बोकेको गजल भन्ने गर्छु मैले यसलाई।
हजुर
आभार व्यक्त गर्दछु। मिठा प्रतिक्रियाहरू आएका छन्, के भन्नुहुन्छ?
हजुर। हजुर, मैले धेरै केही पनि भनिनँ। सर्वप्रथम हजुरप्रति हार्दिक आभार व्यक्त गर्दछु, नमन गर्दछु। म पर्दा पछाडिको मान्छेलाई पर्दा अगाडि ल्याइदिनु भयो। अनि यो रचना चाहिँ मैले प्रत्यक्ष खाने मान्छे र नखाने दुईजना मित्रहरूलाई हेरेर मलाई रक्सीसँग के खाने थाहा थिएन, मेरो परिवारमा कोही पनि खानुहुन्न, म आफू पनि खाँदिनँ। अनि त्यो मासुलाई के भन्छ भन्दा उहाँले नै सितन भन्नुभएको थियो।
सितन।
अनि त्यसरी मैले लेखेको यो प्रत्यक्ष उहाँहरूलाई नै इङ्गित गरेरै लेखेको हो। अनि पहिलोचोटि सुनाउँदाखेरि चाहिँ सबैजना हाँस्नु भएको थियो र म आफै पनि हाँसेर सुनाउन सकेको थिइनँ। अहिले त्यही वातावरण हजुरबाट प्राप्त भयो, एकदमै आभारी छु। अनि यहाँ चाहिँ धेरै स्रष्टाहरूले, मित्रहरूले र गुरुहरूले चाहिँ मिठा मिठा कमेन्ट प्रतिक्रिया राखिदिनु भएको छ, त्यसको लागि एकदमै आभारी छु। हजुरहरूको प्रतिक्रिया मेरो लागि हिम्मत, हौसला, तागत र सबै थोक हो भन्दै सम्पूर्ण स्रष्टा हजुर लगायत सम्पूर्ण स्रष्टाज्यूहरूमा चाहिँ उच्च सम्मानका साथमा हार्दिक नमन गर्दै यहाँ यो पर्दाबाट छुटिन्छु। जय साहित्य, जय देशभक्त आवाज। शुभरात्रि, शुभ पल, नमस्कार सम्पूर्णमा।
नमस्ते। हस् हस्।